आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज हामी तपाईलाई J56 को FRP unlock कसरी गर्ने यो कुरा देखाउन गइरहेका छौँ। हामीले आशा गरेका छौँ तपाईले यो हाम्रो भिडियोबाट पक्कै पनि केही कुरा सिक्नुहुनेछ। सुरुदेखि अन्त्यसम्म हाम्रो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। J56 mobile on भइरहेको छ। किन नाना? यसको प्याटर्न बिर्सिसकेका कारण, हेर्नुहोस्, प्याटर्न बिर्सिसकेका कारण यहाँ टाइम देखाइरहेको छ। अब यो FRP lock on छ कि अफ छ पहिला हामी हेरौँ। यदि अफ छ भने हामी तपाईँलाई FRP lock तोड्न त कसरी सिकाउँछौँ, डाइरेक्ट मोबाइल नै अन भइहाल्छ है। पहिला हामी पावर बटन, भोल्युम माइनस र होम की सँगै दबाएर कन्टिन्यू, भोल्युम प्लस। यहाँ हेर्नुहोस्, FRP lock on छ। यसमा FRP lock on छ। यसको मतलब हामीले मोबाइललाई रिसेट गर्दा पनि, डाटा रिसेट गर्दा पनि यसमा हानिएको जो जिमेल आइडी छ त्यो जिमेल आइडी र पासवर्ड माग्नेछ। हामीलाई त्यो थाहा छैन भने कसरी तोड्ने हामी तपाईँलाई देखाउन गइरहेका छौँ। भोल्युम प्लस, पावर की र होम कीलाई सँगै दबाउने। छोडिदिने। सिस्टम अपडेट मागिराखेको छ, कनेक्ट भएको छैन, डाटा केबल कनेक्ट गरेका छैनौँ हामीले, नो कनेक्ट भएको छ। अब हामी भोल्युम प्लस र माइनस, नेट पनि कनेक्ट छैन यसमा अहिले। यहाँ हेर्नुहोस्, Reboot system now, reboot to boot leader and update, update, update with data factory रिसेटमा गएर पावरको बटनलाई थिचिदिने। अब यसमा यसो गर्दाखेरि तपाईँको फोनमा भएका सबै डाटाहरू इरेज हुन्छ, सबै फर्मेट भएर मोबाइल नयाँ सिस्टममा अन हुनेछ। यस गर्नुहोला। सिस्टम रिबुट now, सिस्टमलाई अब रिबुट गरौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ हामीलाई जानकारी गराउनुहोला र हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो भिडियो मन परे तपाईँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक र तपाईँलाई भिडियोमा मन परे नपरेको कुरा कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोस् र साथीहरूलाई जानकारी दिनका लागि हाम्रो यो युट्युब भिडियो लिङ्कलाई पनि सेयर गर्न नभुल्नुहोला।
मोबाइल सिस्टम रिबुट भइसकेको छ, मोबाइल रिबुट भइराखेको छ। तसर्थ यसले अलिकति टाइम लिन्छ, तपाईँ वेट गर्नुहोला है त, केही प्रतीक्षा गर्नुहोस्।
दाइ, उसको यो ओप्पो A83को डिस्प्ले छ।
कुन?
ओप्पो A83।
छ।
कसरी?
2800 रुपियाँ। 2800 रुपियाँ।
धेरै महँगो होइन?
अहिले महँगो छ भाइ, पहिला सस्तो थियो, 2200-2300 रुपियाँ पर्थ्यो, अहिले बढेको छ।
हल्का मिलाएर हालिदिनु न, 2500 दिउँला, मिलाइदिएर हालिदियो। 10 मिनटको काम हो।
10 मिनटमा होइन।
अस्ति के बच्चाले बाइकमा हिँडिरहेको थियौँ कि, माथिबाट यहाँदेखि स्पिडमा एकदम घडा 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 गएर माथि पुरै टाउको साउको सब उठाइदियो।
अब तपाईँको मोबाइल सिस्टम रिबुट पछाडि यो मोडमा आएर खुल्छ। यसलाई यसरी हेर्ने, तपाईँ स्टेप बाई स्टेप फलो गर्नुहोस् है मलाई। वाइफाईलाई कनेक्ट गर्ने आफ्नो। अब हामीले तिनचोटि फेरि यसलाई प्रेस गर्ने।
क्विक सर्टकट मास्टरलाई इन्स्टल गरिसकेपछि ओपन गर्ने। अब यहाँ तपाईँले गुगल एकाउन्ट म्यानेजर खोज्नुपर्छ। के होला? माई फाइलमा अब यो मैले मेमोरीभित्र राखेको जो कुरा छ यो कुरालाई हामी यसमा एउटा एप्स राखेको छु। यसको लिङ्क हामी डाउनलोड गर्ने लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। अब यो इन्स्टल भइसकेको छ। यो मैले कहाँबाट ल्यायो भनेर सोच्नु होला तपाईँले। डाइरेक्ट मोबाइलमा यो हुँदैन, यसलाई डाउनलोड गरेर तपाईँले मेमोरीमा हालेर फोनमा राख्नुपर्ने हुन्छ। फोनमा राखिसकेपछि यो डिस्क्रिप्सनमा मैले तपाईँलाई यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। डिस्क्रिप्सनबाट यसको लिङ्क तपाईँले ओपन गरेर त्यहाँबाट तपाईँ डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ है। अब यो गरिसकेपछि हामी पुनः सेटिङमा जानेछौँ। ट्राई सेटिङमा गइसकेपछि हामी सेटिङमा गइसकेपछि यहाँ other security, lock security and भन्ने तपाईँको lock security and screen and सेक्युरिटीमा गइसकेपछि यहाँभित्र तपाईँले अदर सेक्युरिटी सेटिङ देखिराख्नु भएको छ। अदर सेक्युरिटी सेटिङमा क्लिक गरिसकेपछि हामी यसलाई डिभाइस एन्ड्रोइडमा क्लिक गर्नेछौँ। त्यसपछि यहाँ क्लिक गरेर यसलाई यो इनेबल हुनु हुँदैन, यसलाई हामीले डिएक्टिभ नै राख्नेछौँ होइन। अब यो एक्टिभ भइसकेपछि हामीले यसमा तपाईँको गुगल प्ले सर्भिस र गुगल प्ले स्टोरलाई डिसेबल गरिदिनु होला। यहाँ इनेबल छ, यसको मतलब मैले यो पहिले डिसेबल गरेको छु है। तपाईँको यस्तो देखिन्छ, यसलाई डिसेबल गरिदिनु होला यसरी। यसलाई पनि र गुगल प्ले सर्भिसलाई पनि दुइटैलाई डिसेबल गरिसके पछाडि तपाईँ गुगलमा जाने। अब यहाँ तपाईँले आफ्नो नयाँ आफ्नो जिमेल आइडी हाल्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई आफ्नो जिमेल आइडी हालेर देखाउँछु, यो देखाउन सक्दिनँ जिमेल आइडी है।
आफ्नो जिमेल आइडी र पासवर्ड नयाँ हालिसकेपछि यसरी क्लिक गर्नुहोस्, नेक्स्ट गर्नुहोला, एग्री गरिदिनुहोस् यसलाई। अब यहाँ तपाईँको यो जिमेल आइडी गएर तपाईँको स्यामसङ अकाउन्टमा बसिदिन्छ है। अब यहाँ तपाईँ हेर्नुहोस्, अकाउन्टमा तपाईँको आइसकेको छ। अब हामी तपाईँले पछाडिपट्टि गएर जो पहिला इनेबल गर्नुभयो, डिसेबल गर्नुभएको छ, तिनीहरूलाई इनेबल गरिदिउँ है त। जस्तै कि प्ले सर्भिसलाई इनेबल गरिदिउँ, प्ले स्टोरलाई पनि इनेबल गरिदिउँ। अब हामी ब्याक हुन्छौँ। ब्याक भइसके दुइटैलाई इनेबल गर्नुपर्ने हुन्छ। यो तपाईँले आफ्नो आइडी राख्ने बेला चाहिँ यिनीलाई डिसेबल गर्ने र आइडी राखिसके पछाडि इनेबल गरिदिनु होला। अब हामी मोबाइललाई अफ गरेर अन गरेर हेर्नेछौँ। रिस्टार्ट। के लिनु डोरी पाइयो? डोरी त मोटरसाइकलमा आउनु न। हो, त्यो हो, मोबाइल अन भइराखेको छ। हेलो। आदरणीय दर्शकवृन्दहरू, तपाईँ यति सम्झिनुहोस् कि जुन हामीले तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ त्यो लिङ्क तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ र क्विक सर्ट मास्टरसँगै त्यसलाई पनि इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसलाई इन्स्टल गर्नुभएको छैन भने जहाँ हामीले सेटिङमा गएर प्ले स्टोर र प्ले सर्भिसलाई इनेबल डिसेबल गरेका छौँ, त्यो डिसेबल गरिसके पछाडि तपाईँले जब स्क्रिनमा ब्याक आएर तपाईँ अकाउन्टमा जानुहुन्छ, त्यहाँ अकाउन्टभित्र तपाईँको गुगल भन्ने अप्सन देखाउँदैन। यदि तपाईँले हामीले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट त्यो एप्सलाई डाउनलोड गरेर मेमोरीमा राखेर मोबाइलमा इन्स्टल गर्नुभएको छैन भने तपाईँको अकाउन्टभित्र गुगलको अप्सन देखाउने छैन। यो कुरा चाहिँ ध्यान दिनु होला है त।
ब्याट्री होला।
dineshmobile20@gmail.com यही जिमेल आइडी हामीले अकाउन्टमा राखेका थियौँ। तपाईँलाई भित्र सेटिङमा गएर राख्न पनि सिकाएका छौँ। माफ गर्नुहोला। अन्ततः हाम्रो मोबाइल एफआरपी अनलक भइसकेको छ। अब तपाईँ सेटिङमा गएर आफूले राखेको जिमेल आइडीलाई रिमुभ गरेर फेरि रिसेट पनि गर्न सक्नुहुन्छ चाहेको खण्डमा। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियोप्रति तपाईँका कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट बक्समा लेखेर जानकारी गराउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।